म चाहिँ अब के के किन्छु भन्ने कुरा मलाई थाहा छैन होइन। यहाँ चाहिँ यिनीहरू चाहिँ रेड लाइट भएर नै हिँड्यो होइन। यो चाहिँ मेरो सानोतिनो दोकान हो कि है त।
सुरु सुरु म त खाइदिन्छु।
ल है त खाइयो। हेलो एन्ड अलराइट गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ अब मार्केटतिर जाँदैछु। यस्तै छ लिरिया, चिसो छ। मार्केटतिर जाँदैछु, आज छुट्टी छ मेरो। होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब यस्तै छ दिनहरू होइन, तपाईँहरू आफ्नो ठाउँमा सबै ठिकै हुनुहुन्छ होला। जाडोको मौसम छ, चिसो छ, एकदम एकदम जाडो छ। आज छुट्टीको दिन छ, घाम लगाइरहेछ अहिले, मिड टाइम भइरहेछ, 12 बजे मिड टाइम छ। Hope you guys enjoy the cold winter season. Zebra क्रसिङमा छु guys. We are in the crossing. Red light है guys, red light, red light green light भएपछि सट्ट। म चाहिँ अब के के किन्छु भन्ने कुरा मलाई थाहा छैन होइन। यहाँ चाहिँ यिनीहरू चाहिँ रेड लाइट भएर नै हिँड्यो होइन, रेड लाइट बलिरहेछ। ए अहिले दुईजना त्यहाँ केटा र केटी बसिरहेको थियो नि त, अनि सट्ट तिनीहरू अब रेड लाइट भएर पनि आइदियो कि। अब म त अब आएको भनेर दौडिनु लाग्यो त, यताबाट गाडी आएर रहेछ। ल ग्रिन लाइट भयो guys, green light heading towards the Pingo Doce market है त। यो के को रुख हो गाइस थाहा तपाईँहरूलाई? यो चाहिँ सल्लाहको रुख है गाइस, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, देख्नुभएको छ कि भएको छैन? यो सब सल्लाहको रुख हो कि। कति चिसो छ यहाँ भन्ने कुरा चाहिँ यो रुखले पनि जनाउँछ। तपाईँहरूलाई थाहै छ यो सल्लाहको रुख चाहिँ हाइटमा हुन्छ, जहाँ चाहिँ चिसो ठाउँ हुन्छ, होइन चिसो ठाउँ हुन्छ भन्दा पनि हाइटमा हुन्छ। भनेपछि यो कतिको हामी ल्यान्ड कतिको उसमा छ होला भन्नु त तपाईँ बुझ्नु त। सल्लाहको रुख छ भनेपछि टपमा हो, त्यही भएर जहाँ चिसो पनि एकदमै चिसो चिसो छ। जता यो चाहिँ एउटा बस्ने ठाउँ पार्क जस्तै हो। म चाहिँ अब स्ट्रेट उताबाट आएको होइन, अब जाँदैछु। अब म मार्केटतिर पुगेर फोन, म अब उतै गएर भिडियो बनाउँछु है त। पिङ्गो दोस कफीको नि भाउ बढेछ यार गाइज यार, यो नेस्ले कफी यार। मैले पहिला कम्पनीमा हुँदाखेरि 3 युरो कतिमा खाए जस्तो लाग्थ्यो, अहिले 6 त्यो 29 रे, बढेछ त यार। युरोको भाउ बढ्ने बित्तिकै हेर है गाइज पैसा पनि। म आउँदाखेरि युरो 151 थियो, अहिले 165 भयो भनेपछि त्यतिखेर 3 रुपियाँमा खान्थ्यो कफी, अहिले हेर्नु त डबल। मान्छेहरू युरो बढ्यो भने त सामानको पैसा नि बढेछ नि यहाँ। के गर्नुहुन्छ तपाईँहरू भन्नु त। अब चियापत्ती खोजेको चियापत्ती पाएन गाइज। यो चाहिँ अब पिङ्गो दोस भन्ने एउटा पोर्चुगलको एउटा मान्ने राम्रो दोकान हो पिङ्गो दोस भन्ने, यस्तो नाम गरेको होइन। यहाँ चाहिँ पाइन्न जस्तो छ। अब म इन्डियन दोकानतिर जानु पर्ला जस्तो छ, इन्डियनमा पाउँछ होला चियापत्ती। चियापत्तीको खोजीमा हो म। ल यता अब एक्लैलाई छुट्टीमा होइन, दुईवटा प्याज भए पुग्छ। अब टक्क यस्तो स्क्रिनमा यस्तो छ, आइटम रोज्ने, ट्याक्क रोजेपछि वेट स्वेट अनुसारले 0.25 सेन्ट है त गाइस। मैले टमाटर पनि लिएको छु, टमाटर अनि चिकन है त गाइस, चिकन विङ्स। अब यही पकाएर खाने हो गाइस। अब अहिले भ्लगमा आउँछ होइन कस्तो बनाइन्छ। स्टे ट्युन। अब म यो घर गएर पकाउँछु। अहिले चाहिँ म मार्केटमा छु, पिङ्गोदोस। See you guys at home. म चाहिँ अहिले घरतिर जाँदैछु है, रुमतिर सामान किने होइन। मेन खोजी के कोमा थियो त्यो चाहिँ पाइएन होइन। खोजी चाहिँ खास खोज चाहिँ मेरो चियापत्तीको थियो। बिहान उठ्ने बित्तिकै चिया खानु मन लागेको थियो मलाई। चिसो छ नि त, चिसो मौसम छ नि त गाइस। बिहान उठ्ने बित्तिकै मलाई चिया खानु मन लागेको थियो अनि जाडो पनि भएको थियो, मौसम चिसो छ अनि चियापत्ती सकेको थियो। त्यसैले म चियापत्ती लिनलाई मार्केटतिर गएको, तर चियापत्ती पाइएन इनकेस। त्यसैले म नपाएको भएर म चाहिँ अरू नै चिज चाहिने अब त्यतिखेरै सोचायो के के किन्ने। के भन्छ त्यसलाई, आफू बस्ने ठाउँतिर फर्किँदैछु म कामबाट। जहिले तलदेखि माथिदेखि तल, तलदेखि माथि काममा, बाहिर अब खासै निस्किन्न, छुट्टीको बेला मात्रै हो। खाना बनाउँछु। यो भ्लग अब कतिको लामो हुन्छ होइन, हेर्दै गर्नुहोस् होला। अब म खानासाना पकाउँछु अनि त्यसपछि रुममा गएर अनि त्यसपछि पकाएको अलिअलि क्लिप्स अनि खाएको अलिअलि क्लिप्स पनि आउँछ। अनि त्यसपछि अरू के के गर्छु, आजको मेरो होलिडे भ्लग छुट्टी भ्लग हुनेछ आज चाहिँ। त्यस्तै छ छुट्टी भ्लग। अनि छुट्टी भ्लगमा चाहिँ अब प्लानिङ त केही छैन, आधा दिन गइसक्यो। भर्खर 12 बजेको छ है, ठ्याक्कै 12 कति 12:01 भयो होला समथिङ अहिले। अहिले म रुमतिर जाँदैछु सामान लिएर पिङ्गोदोसबाट। चियापत्ती लिन गएको मान्छे अब चियापत्ती नरहेछ, अब के हुन्छ अब थाहा छैन। अब म रुमतिर जाँदैछु। म हजुरहरूलाई रुममा पुगेर त्यसपछिको कहानी रुममा पुगेपछि हुन्छ। स्टे ट्युन गाइज होइन। म चाहिँ उता जेब्रा क्रसिङबाट गर्नुपर्ने हो, बिर्सिएर भ्लग बनाउँदा बनाउँदा यता आइसकेछ। ल सी यु अहिले है त। रुमतिर पुग्न लागिसकेँ। अब चाहिँ म रुममा पुगेर त्यहाँबाट भ्लग कन्टिन्यू गर्छु। फ्रेस एयर खाइयो बिहान बिहान। यसो चाहिँ मेरो घरतिरको गल्ली चाहिँ है, यो टक्क यस्तो छ बाटो, सट्ट परेको होइन, यस्तै छ है त। यो चाहिँ मेरो सानोतिनो दोकान हो कि, दोकान हो भन्दा नि स्टोर। यहाँ सबै चिज छ गाइज होइन, अल the way from नेपालको जस्तो सामानहरू छ। अब म चाहिँ कोदोको पिठो ढेँडो बनाएर खान लाग्यो। यो चाहिँ हाम्रो कोदोको पिठो छ, म चाहिँ तपाईँलाई देखाउँछु होइन। ढेँडो खानु पऱ्यो। अब विङ्स चाहिँ यहाँ दाइले बनाउँदै हुनुहुन्छ, टक्क लाएर खोल्दै हुनुहुन्छ दाइले चाहिँ होइन त दाइ?
के लिएको थियो?
यो कोदोको क्या पिठो।
ढिँडो राजा खाने?
यहाँ चाहिँ कोदोको पिठो छ गाइस। यो चाहिँ अब ढेँडो बनाएर खाने, यो चाहिँ अर्ग्यानिक हाम्रो गाउँको। यो चाहिँ बजैले दिनुभएको क्या यो चाहिँ है, अल the way from बजै। धन्यवाद छ बजैलाई। यस्तै छ जाडोको मौसम छ, अब टक्क ढेँडो बनाएर खाइन्छ होइन। के के भन्छ अहिले भिडियो कन्टिन्यू। ल है त दाइद्वारा हुँदैछ, अब हामी चाहिँ खाँदैछौँ। अब ढेँडो खाने हो, तरकारी पाकिसकेको छ हाम्रो तरकारी यस्तै छ होइन, डजन्ट माइन्ड। ढेँडो चाहिँ यहाँ बन्दैछ हाम्रो कोदोको ढेँडो, अर्ग्यानिक
तर ठुलो
ढेँडो बन्दैछ, मस्त खाइन्छ ढेँडो होइन। I ignore अरू कुरा होइन। ढेँडो बन्दैछ सिधा सिधै हाम्रो यसरी ढेँडो बन्दैछ हाम्रो पिठो। अब चाहिँ हामी अब ढेँडो बनाएर खान्छौँ।
तिमी मिसाउनु
पर्दैन, यही हाल्नु न मजाले, यही हाल्नु न, के हुन्न,
पछि खाउँला नि बिस्तारै बिस्तारै होइन थोरै थोरै मिसाउँदै खाने गरी
के हुन्न, ए के हुन्न है। अब चाहिँ हामी ढेँडो बनाउँदैछौँ। अब यो हामीले तपाईँलाई देखाउँछु के के बनाएको। यो चाहिँ हाम्रो चटनी, अर्ग्यानिक चटनी अहिले भर्खर बनाएको। ढेँडो खानु पऱ्यो नि त, ढेँडोसित चटनी त। यो चाहिँ के के छ भन्दा यसमा चाहिँ टमाटर, हरियो खुर्सानी अनि गार्लिक, त्यसलाई के भन्छ, लसुन टमाटर अनि हरियो खुर्सानी हालेर थोरै नुन हालेर बनाएको। यो चाहिँ टमाटरको चटनी हो। यो चाहिँ अब स्पेसल छ है त। अनि हामीसँग छ अर्ग्यानिक कोदोको पिठो, ढेँडो खान लाग्यो। यो चाहिँ बजैले दिनुभएको मलाई, बजै हेर्दै हुनुहुन्छ अनि खाँदैछु। अब तपाईँले दिएको पिठोको ढेँडो दाइले बनाउँदै हुनुहुन्छ। मैले चाहिँ तरकारी बनाएँ यहाँ, यी तरकारी रेडी छ है त। अब खानेछौँ। स्टे ट्युन, हेर्दै गर्नु होला भिडियो कतिसम्मको बन्छ र कतिसम्म हुनेवाला छ। यो अब इन्डिङ हो। अब हामी ढेँडो खाने बेलामा थोरै क्लिप ढेँडो खाने बेलाको हाल्छु, अनि त्यसपछि यति नै हुन्छ आजको भ्लग। त्यही हो, कति भिडियो कसरी आउँछ, कति अब मिनटको हुन्छ त्यो मलाई थाहा छैन। अब त्यो एडिट गरेपछि थाहा हुन्छ। त्यसैले स्टे ट्युन। अब थोरै क्लिप आउँछ होला। सी you in अलिपछि एकछिनमा। ल है त, खाइयो ढेँडोसित है। ल दाइ त है, सुरु है त।
सुरु सुरु म त खाइदिन्छु।
ल है त, खाइयो गाइज। अब टक्क खाइन्छ। अब भोजन गर्नु गएपछि अब टक्क विश्राम हुन्छ। त्यसैले ल अब यो भिडियो अझ अब अन्त्य नै गर्नेछु म है। हाम्रो अब भ्लग यति, आजको भ्लग यति नै हुनेछ मेरो। अब next time in next video अर्को भ्लगमा भेटौँला। चाउ गाइज, टेक केयर होइन, राम्रोसँग बस्नु होला आफ्नो ठाउँमा। Take care, see you next time, bye.